आमा, मलाई फेरि रजस्वला भएको कुरा ऊ त्यो घामले पनि थाहा पाइसकेछ। मलाई फेरि रजस्वला भएको कुरा ऊ त्यो घामले पनि थाहा पाइसकेछ। नपत्याए हेर त, मलाई हेरेर मुस्कुराउँदा घामको गालामा डिम्पल परेको छ। घामबाट आएका म जस्तै किशोरी किरणहरू, घामबाट आएका म जस्तै किशोरी किरणहरू सबैभन्दा पहिले मेरो ओठमा देउडा खेल्छन्। घामबाट आएका किशोरी किरणहरू सबैभन्दा पहिले मेरो ओठमा देउडा खेल्छन्, अनि मात्र कोपिलाको ओठमा गएर आराम गर्छन्, अनि मात्र कोपिलालाई रजस्वला हुन्छ, अनि मात्र फुल मुस्कुराउँछ। तर तिमी किन मुस्कुराउँदैनौ आमा? हरेक महिना जस्तै यो महिना पनि बाका कुचिएका नियमहरूले उद्रिएको बोरामा मेरा कुचिएका भाँडाकुँडा र उद्रिएका कपडा तिमी किन पोको पार्दैछौ? मलाई अहिले जति मेरी आमा कहिले चाहिएको थिएन। मलाई अहिले जति मेरी आमा कहिल्यै चाहिएको थिएन। यो खबर मेरा आँखाहरू तिम्रो ओठमा पठाउँदैछन्। यो खबर मेरा आँखाहरू तिम्रो ओठमा पठाउँदैछन्। तिमी मलाई यतिखेरै छाउ गोठमा पठाउँदैछौ। म त तिम्रो भाग्य हुँ आमा, म त तिम्रो भाग्य हुँ आमा। तिमी आफ्नै भाग्यलाई कसरी पठाउन सक्छौ त्यो गोठमा, जहाँ भाग्य लेखिएको निधार ठोकिन्छ कि भन्ने डरले हावा पनि टाउको निहुर्याएर मात्र छिर्छ। म त तिम्रो छाया हुँ आमा। तिमी आफ्नै छायालाई कसरी पठाउन सक्छौ त्यो गोठमा, जहाँबाट फर्किएर आफ्नो जिउमा आउन सकिन्न कि भन्ने डरले घामको छाया पनि आधी मात्र छिर्छ र आधी छाया 5 दिनसम्म बाहिरै कुरेर बस्छ। तिमीलाई त थाहै छ आमा, यस्तो बेला पेट यसरी दुख्छ, लाग्छ पेटभित्र आगोको तातो भुङ्ग्रो छ र कसैले त्यो भुङ्ग्रोमा ढुङ्ग्रीले लगातार हावा फुकिरहेछ। तिमीलाई त यो पनि थाहा छ आमा, यस्तो बेला कम्मर यसरी दुख्छ, लाग्छ शरीर कम्मरमा चुडिएर दुई टुक्रा भएको छ र कसैले ती दुईटा टुक्रालाई चप्पलको लोतीलाई झैँ आगोमा पगालेर जोड्न खोज्दैछ। तिमीलाई त यो पनि थाहा छ आमा, जब बर्खा लाग्छ छाउ गोठमा, गोठको छानो भत्किएर चुइने पानी, यी आँखा भत्किएर चुइने आँसु र यो जिउ भत्किएर चुइने रगत सँगसँगै बग्छन्। जब गर्मी लाग्छ छाउपडी गोठमा, यी कपडै पग्लिएर चुइने पसिना, यी आँखै पग्लिएर चुइने आँसु र यो जिउ नै पग्लिएर चुइने रगत सँगसँगै बग्छन्। तर जब जाडो लाग्छ छाउ गोठमा, रगत मात्रै एक्लै बगिरहन्छ, आँसु बग्दैन, जम्छ। हरेक महिना वर्षौँदेखि लाखौँ नारीहरूले करोडौँचोटि अरबौँ रातहरू काटिसके त्यो चिहानमा। हरेक महिना वर्षौँदेखि लाखौँ नारीहरूले करोडौँचोटि अरबौँ रातहरू काटिसके त्यो चिहानमा। आमा, मलाई भनिदेऊ त, देउता कहिले प्रसन्न भए? परारको साल देउता यति प्रसन्न भए कि ती स्वर्गका हिरोहरू पहिरो भएर आए। परारको साल देउता यति प्रसन्न भए कि ती स्वर्गका हिरोहरू पहिरो भएर आए र गोठमा सुतेकी देउकुमारी काकी र उनको 8 महिनाको छोरालाई गोठमै पुरेर गए। यी शिलाका देउता, यी शिलाका देउता प्रसन्न हुने सिलसिला अब कहिलेसम्म चल्छ आमा? पोहोरको साल त झन् देउता यति प्रसन्न भए कि उनीहरू अलकापुरीको रक्सीमा पुरिएर आए। पोहोरको साल त झन् देउता यति प्रसन्न भए कि उनीहरू अलकापुरीको रक्सीमा पुरिएर आए र गोठमा एक्लै सुतेकी मन माया दिदीको तनलाई रातभरि केराको पातलाई झैँ पालै पालो उधारेर गए। यी तस्बिरका वीर देउता प्रसन्न भएपछि अरू के के गर्न मिल्छ आमा? यी गाउँभरिका मान्छेको दिमागको फोहोर पखाल्न नसकेको यो धारामा आज मैले मेरो फोहोर भएको शरीर पखाल्दा देवी भोलि मसँग रिसाएर मेरो पतिको आयु घटाउँछिन् भने अब त म चिन्छु चिन्छु कुन रङकी देवीले मेरो सिउँदोको रङ उडाउँदै रहेछिन्।
आमा, यी देवीहरूको चाहिँ रजस्वला हुन्छ कि नै? बाले छी भनेर छोडेको बाछी गाई हुन्जेलसम्म, बाले छी भनेर छोडेको बाछी गाई हुन्जेलसम्म मैले कष्टले हुर्काएको गाईको दुध आज मलाई कष्ट भएको बेला मैले पिउँदा देवी भोलि मसँग रिसाएर मेरो कोख बाँझो बनाउँछिन् भने अब त म चिन्छु चिन्छु कुन सन्तान जन्माए कि देवीले मलाई निसन्तान बनाउँदै रहेछिन्। यी देवीहरूको चाहिँ रजस्वला हुन्छ कि नै? आमा, मलाई छोएर मात्र फुलेको यो घामले अहिले त सारा गाउँलेलाई छोइसक्यो। मलाई छोएर मात्र फुलेको यो घामले सारा गाउँलेलाई छोइसक्यो र उसले चिच्याई चिच्याई सारा गाउँलेलाई सुनाइसक्यो कि घाम कुनै दिन मेरो छोरा भएर फेरि जन्मिन पाउने खबर। तर जाऊ आमा, बालाई भनिदेऊ, पहिले हरेक महिना मेरी हजुरआमाको शरीरबाट रगत बगेकाले मात्रै आज बाको नसामा रगत बग्दैछ भन्ने। र यति कुरा चाहिँ बालाई नबिर्सिकन भनिदिनु, र यति कुरा चाहिँ बालाई नबिर्सिकन भनिदिनु कि भर्खरै रजस्वला भएकी उनकी छोरी छाउपडी गोठैमा मन्दिर गएकी छे, लोग्ने मान्छेका देउतासँग एउटा अनौठो वरदान माग्न। हे लोग्ने मान्छेका देउता, यी संसारका सारा नारीको रजस्वला आजैबाट सधैँका लागि बन्द होस्। ब्रह्माजी, ओ ब्रह्माजी, उठ्नुहोस्, अब छिट्टै तपाईँको पहिलो रजस्वला हुनेछ।